Hello guys, welcome back to my new video. Be like अनिलमा तपाईँहरूलाई स्वागत छ। युजली चाहिँ म यो च्यानलमा ट्राभल रिलेटेड भिडियोहरू अपलोड गर्छु, तर आजको भिडियो चाहिँ थोरै युनिक हुनेवाला छ। आज चाहिँ म ल्यापटप किन्न जाँदैछु गाइस, होइन, त्यो पनि कुन भन्दा एप्पलको म्याकबुक एयर M1। अहिले चाहिँ खासमा भन्नुपर्दा M4 चलिरहेको छ, तर M1 is not that bad होइन, मेरो लागि एकदम पर्फेक्ट हुनेवाला छ। एकदम राम्रो कन्डिसनको एउटा ल्यापटप भेटाएको छु, आज हेर्न जाँदैछु। अरू सबै बार्गेनिङहरू यताउता सबै कम्प्लिट भइसक्यो, गएर एकचोटि प्रत्यक्ष चेक गर्नु बाँकी छ। मैले त्यो ल्यापटप किन्ने लगभग 95% चान्स छ, 5%ले पनि जित्न सक्छ कहिलेकाहीँ। सो भिडियोको अन्तिमसम्म रहिरहनु होला। अनि तपाईँहरूलाई थाहा छँदैछ होला मेरो च्यानल मोनिटाइजेसन भइसक्यो, लगभग 3 महिना भयो। अनि कति भयो त त्यहाँबाट आम्दानी, न त्यही पैसाले पो किनिरहेको छु कि। So let's find out. Laptop चाहिँ मेरो पहिला पनि थियो, यो चाहिँ मेरो पुरानो ल्यापटप, यो चाहिँ अन पनि हुँदैन, पुरै पूर्ण रूपले बिग्रिसकेको छ। डिस्प्लेदेखि लिएर यो मदर बोर्डहरू सबै काम नलाग्ने भइसकेको छ। यसको मैले सबै आन्द्रा भुँडीहरू सब निकालिसकेको छु। यहाँ चाहिँ हार्ड ड्राइभ हुने रहेछ, हार्ड ड्राइभ पनि निकालिदिएको। अनि यहाँ चाहिँ ऱ्याम हुँदो रहेछ, ऱ्याम पनि निकालिदिएको। जम्मा 2 GB मात्रै छ कि यसको। एकदम ड्युरेबल थियो यो ल्यापटप, लगभग हाम्रो 10 वर्ष चल्यो होला। बुवाले विदेशमा किन्नु भएको, मलेसियामा किन्नु भएको। यता चाहिँ मेरो भिडियो चलिरहेको छ। अनि यो ल्यापटप चाहिँ दिदीहरूको ल्यापटप हो खासमा। अनि यो पनि एकदम बबाल कन्डिसनको छ, तर यसको एउटा कमजोरी चाहिँ के छ भने यसले 4K edit राम्रोसँग गर्न सक्दैन कि, हिट हुने प्रब्लम आउने। अनि यो मेरो यो क्यामेरा जुन छ यो आइफोन, यो चाहिँ योसँग खासै राम्रोसँग कनेक्सनै हुँदैन कि, यसबाट त्यसमा फाइल ट्रान्सफर गर्नु पऱ्यो भने तनावै हुन्छ, लास्टै सक्दै सक्दैन भने नि हुन्छ क्या। त्यही भएर मैले म्याक किन्न लगाएँ। यो चाहिँ अस्तिको भिडियोमा केटाहरूलाई क्या सही इन्टरेक्सन दिएको थियो कि, क्या रमाइलो भएको थियो। अहिले चाहिँ साँझको 4 बज्यो, हाम्रो चाहिँ 6 बजे भेट्ने प्लान छ ओनरसँग। त्यही भएर अब एकछिनमा ओनरहरूलाई कल गर्नुपर्छ, अनि त्यस पछाडि म यहाँबाट निस्किन्छु। अनि यो चाहिँ हाम्रो गाउँबाट आएको आँप, यसपालि आँप यति खाइयो यति खाइयो गाइस, लगभग 35-40 केजी जति त आँप खाएँ होला मैले यसपालि। मैले लगभग 2-3 दिन त खानाको सट्टै आँप खाएको कि यसपालि। आँप चाहिँ मेरो फेरि फेभरेटै हो होइन, आँप भए मलाई केही चाहिँदैन। मैले 5 बजे कल गर्नु भनेको थिएँ उताबाट, कल नै आएन, आफै नै फोनमा लागिरहेको छु कि म।
हेलो।
हेलो, तपाईँ म्याकबुकवाला हो?
हजुर हजुर।
आज आउनुहुन्छ कि आउनुहुन्न?
आउँछु आउँछु, कति बज्यो अहिले?
अहिले 5 बजे म हिँड्नुपर्ने हुन्छ कि फेरि।
अनि बिस्तारै हिँड न, अहिले भर्खरै 9 6 बजे छुट्टी हो क्या, त्यसपछि अब 10-15 मिनट त लागिहाल्छ नि यार स्टेसन ठाउँमा आइपुग्नलाई।
ए 6 बजे छुट्टी भनेपछि 6:30मा म त्यहाँ आइपुग्नु पऱ्यो नि त।
अँ, तिमी 6:30मा आनन्दले आइपुग न।
फाइनली म चाहिँ रेडी भइसकेँ, अनि योगेश पनि जान लागेको छ। अहिले चाहिँ 5:17 हुँदैछ, पुग्नु पऱ्यो भने चाहिँ 6:30मा हो। यसलाई यसो काठमाडौँ घुमाइदिउँ भनेर कि। अनि हामी चाहिँ अहिले जाँदाखेरि यता ग्वार्कोपट्टिबाट जान्छौँ, यहाँको ओभरपास पनि हेर्नुपर्ने हुन्छ। जाउँ जाउँ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
Finally हामी चाहिँ बाइक नो पार्किङमा पार्क गरेर यता आएर बसिरहेको छौँ आकाशे पुलतिर। अब यहाँ एकछिन बस्ने, यहाँको सिनेरीहरू चाहिँ रमाइलो रहेछ क्या, यस्तो बवाल देखिरहेछ कि आज आकाशहरू पनि क्या सही देखिरहेको छ। अब यहाँ एकछिन बस्ने अनि कुर्ने, 6:30मा आउने भनेको छ, भर्खर 6 बज्दैछ। बाइक नो पार्किङमा छ कि अरूभन्दा नि मेन प्रब्लम त्यहाँ। अहिले जाँदाखेरि नगरपालिकाले उठाएर झन् तनाव हुन्छ, पार्किङै भेटेन, अब कसलाई सोधेर बस्नु भनेर त्यहाँ रातेर हिँडेँ। बाहिर चाहिँ ठुलो पानी पऱ्यो, अनि हामी त्यही भएर यहाँ चिया खान आइरहेको छौँ कि अहिले। अनि होटल चाहिँ पुरै खाली हुँदो रहेछ, यही होटलमा अहिले डिल गर्नु पर्ला जस्तो छ। मान्छे कुर्दै चिया खाँदै। म्याकबुक चाहिँ हात परिसक्यो, म चाहिँ चेक गर्दैछु, यस्तो देखिँदो रहेछ होइन, स्मुथ छ यार, हेर्नु।
म्याकबुक हो म्याकबुक।
97% छ ब्याट्री हेल्थ चाहिँ होइन। अनि ब्याट्री साइकल चाहिँ कसरी हेर्ने रहेछ?
छोडिदियो, अब घरतिर गएर हेरौँला।
अरू त के नै हेर्नु छ र होइन, यति नै होइन।
हामीलाई आउने भने यति नै हो।
सही प्रिमियम देख्नु है।
मजा आउँछ हौ हेर्दै।
हामीले त फाइनली डिल डन गरिसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। बाइक चाहिँ नो पार्किङमा छ, मेन प्रब्लम त्यहाँ छ क्या। अहिले जाँदाखेरि त्यो ट्राफिकले लक लगाइदिएर पनि तनाव हुन्छ।
पावर ब्याङ्क हाले, पर्स त्यहाँ पेमेन्ट गर्न त्यति हो। के हो झोला तैँले बोक्ने हो त?
त्यहाँसम्म
बाइक नत्र भाइले लान्छ भनेर।
लान्छ जस्तो अहिले।
ल गाइस, फाइनली हामी चाहिँ म्याकबुकको डिल कम्प्लिट गरेर घरतिर लागिसक्यौँ। अब घरतिर लाग्ने नै हो। अहिले चाहिँ यति रात परिसक्यो।
रात परिसकेको छ त मलाई।
डिल कम्प्लिट भएको खुसियालीमा थाहा नै पाइएन।
अनि मैले कम बेर बस्यो त यहाँ, तर रमाइलो भयो यार। सोचेभन्दा राम्रो रहेछ ल्यापटप मैले त, तर चलाउँदै गर्दा थाहा हुन्छ सबै कुरा।
गाइस यहाँ हेरौँ, नो पार्किङ पनि पार्किङ जस्तै पी भएछ। आउँदाखेरि चाहिँ सबै ब्याग मैले बोक्नु परेको थियो, जाँदाखेरि चाहिँ ब्याग बुक भएर उसले कम झेल्ली भइरह यहाँ, मेरो युज भइरह गाइस यहाँ।
अब महँगो भयो नि त ब्याग।
अब त हल्का ठेलिएर बस्न नि मिल्दैन गाइस, तनाव छ, फुट्यो भने मलाई तिराउँछ यसले। ल गाइस हामीले चाहिँ भर्खर भैरव पुल क्रस गऱ्यौँ। राम्रो देखिँदो रहेछ यार यो रिफ्लेक्ट भएर आइफोनले बढी नै क्याप्चर गरिदिन्छ। स्पाइडरम्यानको जालो जालो टाइपको देखिरहेको कि।
लाइटको लाइन देखियो होला।
गाइज अब चाहिँ हाम्रो लुगा एक्सचेन्ज हुँदैछ। यसको सर्ट मैले लाउँछु, ऱ्याङ्को डेले लाउँछ, अनि तोफान हामी।
फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। योगेश चाहिँ उता मासु लिनु गएको, मासु नखाइ नभएको अरे। पानी परेर यस्तो झ्याउ भयो कि कुरै नगरौँ क्या। रेनकोट लाउनुभन्दा अगाडि नै भिजिसकिएको रहेछ, रेनकोट लाएर त फाइदै भएन। अनि रोडमा पानी फेरि बागमती बगिरहेको थियो।
Several days later.
Finally आज चाहिँ 14 गते भइसक्यो। अनि ल्यापटप ल्याएको नि लगभग 5 दिन भएछ। अनि 5 दिनसम्म चाहिँ मैले धेरै नै युज गरिसकेको छु यसलाई, दिनरात घोट्या घोटेको छु होइन। त्यति गर्दा नि राम्रोसँग चलाउन जानिसकेको छैन। सिक्ने क्रम जारी छ। कन्डिसन चाहिँ एकदम राम्रो रहेछ, अहिलेसम्म एकदम चित्त बुझिरहेछ। अनि ट्याक्क लाएर यसमा राखेर थिएँ कि निकाल्नु पऱ्यो नि त भिडियोको लागि होइन। ल्यापटपको कन्डिसन चाहिँ यस्तो छ होइन। अनि सबै सेटअप गरिसकेको छु कि मैले, 5 दिन भयो नि त, 5 दिनसम्म पुरै सेटअप गर्नुमै बिजी थिएँ म। अनि मलाई चाहिने एपहरू सबै डाउनलोड भइसक्यो। ब्याट्री चाहिँ बबालै दिँदो रहेछ ब्याकअप होइन, स्वादै आउने कि। मैले त एप्पलको ब्रान्ड भएपछि आइफोन जस्तै होला, 2 घन्टामा चार्ज सिद्धिएर हैरानै हुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन त जति चलाए पनि पुग्दो रहेछ कि यसले। यसले चाहिँ मलाई सरप्राइज नै हान्यो त्यो मामिलामा चाहिँ। यो भिडियोको यो पार्टदेखि अगाडिको चाहिँ सबै एडिट सकाइसकेको छु मैले। एडिट गर्न चाहिँ लास्टै इजी हुँदो रहेछ। अझ माउस र किबोर्ड दुइटै हुने हो भने चाहिँ मस्त चलाउन सकिन्छ। यो चाहिँ यस्तो गरेर चलाउनु चाहिँ गाह्रो हुँदो रहेछ कि। कस्तो सिचुएसन पज भएको यो। चार्जर चाहिँ यस्तो पाइएको छ, यो ओरिजिनल हो कि होइन कसैलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला होइन। यसले गर्दाखेरि मैले 2000 डिस्काउन्ट पनि ल्याएको थिएन कि, ओरिजिनल चार्जर नै चाहिन्छ भनेर। फाइनली तपाईँहरूले चाहिँ म्याकबुकको पुरै रिभ्यू हेरिसक्नुभयो होला। मेन प्रश्न चाहिँ कहाँ रह्यो भन्दा प्राइस चाहिँ कति हाल्यौँ त मैले भन्दा 84,000। मैले चाहिँ 84,000 हाल्थेँ। अनि यसको ब्याट्री ब्याकअप चाहिँ राम्रो, अनि ब्याट्री हेल्थ चाहिँ राम्रो रहेछ कि। 97% ब्याट्री हेल्थ भने त लगभग नयाँ नै भन्दा हुन्छ। ल्यापटप किनेर खासै युज नै गरेर रहन्छ कि। अनि कुरा रह्यो मेरो युट्युबको रेभेन्यू। युट्युबको रेभेन्यू चाहिँ अहिलेसम्म त्यति चित्त बुझ्दो भइसकेको छैन। मैले च्यानल मोनिटाइजेसन भइसकेपछि खासै राम्रोसँग भिडियो अपलोड गर्नु पनि पाएको छैन, कन्सिस्टेन्सी पनि छैन। महिनामा एउटा दुईवटा भिडियो हालिरहेको छु। किन किन हिजोआज भिडियो बनाउनु त्यति जाँगर चलिरहेको छैन कि। लो एफर्ट भिडियो बनाउन मलाई जाँगर चल्दैन, अनि हाई एफर्टको भिडियो बनाउनलाई बजेट पुग्दैन, त्यही भएर कुरो बिग्रिरहेछ। अब बिस्तारै बिस्तारै अब इम्प्रुभ हुँदै जान्छ होला। सब्सक्राइबर पनि बढ्दैछ, अब ग्याजेटहरू पनि जोडिँदैछ। अब एउटा क्यामेरा किनिरहेको छ मेरो, त्यो पनि किनिसकेपछि चाहिँ अनि अझै पनि धेरै इम्प्रुभ गर्छु होला मैले। तपाईँहरूले नढाँटिकन भन्नुपर्दा चाहिँ युट्युबबाट अहिलेसम्म $5 पनि भएको छैन कि। $10 भएपछि चाहिँ गुगलले मोनिटाइजेसनको पिन पठाउँछ, त्यो पनि पाइसकेको छैन। त्यो पाएपछि चाहिँ खासमा भेरिफाइड हुन्छ कि मेरो च्यानल। अहिले चाहिँ अलिक त्यति जाँगर चलाइरहेको छैन क्या मैले, किन किन। सो अब आजलाई चाहिँ यति नै गरौँ। होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। अनि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।